अपाङ्गता भएका आदिवासी जनजातिहरू केवल पृथक पहिचान भएका व्यक्ति मात्र नभएर अलग समुदाय पनि हुन्। तर वर्तमान कानूनले उनीहरूको व्यक्तिगत र सामूहिक अधिकारलाई पूर्ण रूपमा मान्यता दिएको छैन। अपाङ्गता भएकै कारणले उनीहरू संरचनागत र प्रक्रियागत विभेदमा पर्न बाध्य छन्। यसले आदिवासी जनजातिलाई अन्तर्राष्ट्रिय कानूनले सुनिश्चित गरेको आफ्नो भाषा प्रयोग गर्न पाउने अधिकार, आत्मनिर्णयको अधिकार, स्वशासन र अग्रिम जानकारी सहितको मन्जुरी पाउनबाट वञ्चित बनाएको छ। अपाङ्ग मैत्री भौतिक पूर्वाधार, सूचना र सञ्चारको अभावमा विभेद खेपिरहेका अपाङ्गता भएका आदिवासी जनजातिहरू कानुनी तथा संरचनागत लगायतको दोहोरो तेह्रो विभेद भोग्नु परिरहेको छ। न्याय केवल समान मात्र होइन, समतामूलक हुनुपर्छ। अधिकार, न्याय र सम्मानलाई जीवन्त बनाउन हामी सबैले एकसाथ अगाडि बढ्नुपर्छ। अपाङ्गता भएका आदिवासी जनजातिको अधिकार, न्याय र समानता सहित न्यायमा पहुँच कायम गरौँ। एसियाका आदिवासीहरूको साझा संस्था एआइपीपी संघको सहकार्यमा नेपाल आदिवासी जनजाति अपाङ्ग संघद्वारा जनहितमा जारी सन्देश।